13 वर्षको उमेरमा म थाक्खोला गएर 3 पाती नुन ल्याएँ, बुटोल गएर घिउ लगाएर कपडा ल्याएँ। हामीभन्दा मगर बुद्धिमानी रहेछन्, मगर सबै निर्दल भए, हामी बाहुन भन्ने भित्रभित्र सबै बौद्धल भइदियो।
बौद्धमा लाग्यो।
तर म 36 सालको जन्म सङ्ग्रहमा म एकजना बसेको हुँ सर।
त्यहाँ। नमस्कार झोरले, म खड्का पामियाले मगर सदाझैँ यहाँहरूको माझमा अघिल्लो पुस्ताको कार्यक्रम लिएर आज पनि म फेरि उपस्थित भएको छु। यो लामो समय भएको थियो अघिल्लो पुस्ता कार्यक्रम यो ब्रेक भएको। आजबाट फेरि अघिल्लो पुस्ता कार्यक्रममा निरन्तरता दिने मैले विचार गरेँ र आज भने म यो गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 यो शुभचोक स्थित हाम्रो एकजना बुवाको घर आइपुगेको छु। उहाँ चाहिँ नि लामो समयसम्म सामाजिक सेवामा रहेर काम गरिसक्नु भएको र एउटा अनुभवी व्यक्तित्व। हामीले पढेको युनिभर्सिटीमा पढेको शिक्षाभन्दा उहाँले आफ्नो जीवन भोगेको क्रममा सिकेको शिक्षाहरू अब्बल रहेका छन्। उहाँबाट हामीले धेरै ज्ञानपूर्ण कुराहरू सिक्ने आलम आज मैले अपेक्षा राखेको छु। आज हुनुहुन्छ यसै गैंडाकोट निवासी धनप्रसाद सापकोटा।
धन्यवाद सर।
धनप्रसाद सापकोटा बुवालाई आजको यस अघिल्लो पुस्ता कार्यक्रममा हार्दिक स्वागत गर्दछु। बुवा नमस्कार।
89 वर्ष।
अहिले हजुर कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 89 वर्ष भएँ सर।
89 वर्ष पुग्नुभयो।
हजुर,
भनेपछि त 89 भनेको त तपाईँ अब एक वर्ष छ बाँकी 90 पुग्नु।
90 पुग्नुलाई 1 वर्ष बाँकी छ।
अनि हजुरको जन्म कुन ठाउँमा भएको?
मेरो जन्म बागलुङ जिल्ला दमक पञ्चायत
हजुर
वडा नम्बर 8 दबदबे भन्ने ठाउँमा भएको हो जन्म।
ठाउँमा जन्मनु भयो। अब त त्यहीँ हुर्किनु भयो, त्यहीँ अब त्यसपछि बिहादान त्यहीँ भयो।
तैँ हुर्केँ, बिहादान तैँ भयो सबै।
त्यसपछि हजुरले त्यहाँ जुन युवा अवस्थामा तपाईँको त्यहाँ हुर्किनु भयो, के गर्नुभयो अथवा युवा अवस्थामा तपाईँले त्यहाँ के के गर्नुभयो? त्यस्तै
युवा अवस्थामा हाम्रो पाला स्कुल थिएन, केही थिएन सर। हामी त 13 वर्षको उमेरमा म थाक्खोला गएर 3 पाती नुन ल्याएँ, बुटोल गएर घिउ लगाएर कपडा ल्याएँ र अनि वरापरिहरू फेरेर आइयो सर। अब हाम्रो पाला स्कुल थिएन गाउँमा।
13 वर्षको उमेरमा बुटोल गएर नुन बोकेर आउनुभयो।
नुन बगाएर एक टिन घिउ लगाएर थाक्खोला गएर नुन ल्याएँ, बुटोल गएर कपडा ल्याएँ, मट्टीतेल ल्याएँ र त्यसरी आएँ सर।
अब हजुर बागलुङबाट बुटोल जाने बाटो कहाँ भएर जानु पर्थ्यो?
म बागलुङ हाम्रो घरबाट तपाईँको हुग्दिशिर भन्ने ठाउँमा निक्लने, अनि त्यहाँबाट खोलै खोल हजुरको, अनि उहाँ रूपकोट निक्लने, रूपकोटबाट पारी तपाईँको तल चोरकाटे निक्लने, अनि त्यहाँबाट टाटिम जाने, टाटिमको ओह्रालो ओर्लेर चकल्दी खोलो त गएर सर, अनि उहाँको मस्याङको उकालोमा गएर सिस्ने खोलो हिँडेर अनि
ओहो, ओर्लिएर भनेपछि लामो धेरै ठाउँ जानुपर्छ।
लामो धेरै ठाउँमा छ। अब 5 दिनको बिहान 9-10 बजे पुगिन्थ्यो, बिच बिचमा चौतारामा बासा बसिन्थ्यो, खेतमा बास बसिन्थ्यो सर।
कति दिनमा पुग्नुहुन्थ्यो उहाँ? बिच बिचमा बास बस्नु पर्थ्यो।
र माया ममता थियो। फेरि कसै
अनि जाँदाखेरि त कसरी एक्लै दुक्लै जानुहुन्थ्यो, कसरी गाउँ
12-14जना 15जनाको टोली भएर जान्थ्यौँ। फेरि जतासुकै जाने मान्छे बाटोमा खाली हुँदैन थियो, जति पनि भेटिन्थ्यो,
भेटिन्थ्यो? जति अब भारी बोक्नु परेमा एकदम त्यो त टिममा भएपछि रमाइलो हुन्थ्यो एकदम।
रमाइलो हुन्थ्यो सर।
अब विभिन्न ठाउँको मान्छे भेटघाट हुने, चिनजान पनि हुने।
फेरि चिनजान हुने, अनि फेरि उ बेलामा मान्छेको मान्छेमा डर थिएन, मान्छेमा के थियो, इमान्दार थियो।
इमान्दार थियो।
जहाँसुकैको मान्छे होस् भेटियो भने सँगी साथ जस्तो भएर हिँडिन्थ्यो।
हो हो,
यो यस्तो अहिलेको जस्तो थिएन सर, लुच्चा फटाइ केही थिएन सर।
त्यस्तो लुच्चा फटाइ अथवा थिएन। त्यो चाहिँ नि अब मैले सुनेको चाहिँ हजुरले त्यसपछि सामाजिक क्षेत्रमा पनि लाग्नुभयो भन्ने कुरो बुझेको छु।
हजुर, म सामाजिक क्षेत्रमा लागेँ सर।
मैले सुनेअनुसारका यो मेरो मैले बुझेअनुसार कुनै गलत नभएमा हजुर चाहिँ नि प्रधान पञ्च पनि हुनुभयो त।
मैले सदस्य पनि भएँ, प्रधानमन्त्री भएँ र मैले प्रधानमन्त्री काम गरेँ सर मैले। र त्यो बेलामा म 38 सालमा, हजुर 28 सालमा म सदस्य भएँ।
कति सालमा हो हजुर त्यो प्रधान पञ्च निर्वाचित हुनुभएको? 38 सालमा।
त्यसरी किन काम गरेँ सर। र कसैलाई दुःख दिन हुँदैन, राम्रोसँग काम गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ भनेर म हिँडेँ सर।
हजुर
म अहिले पनि अब म त्यो दबदबेको ठाउँमा हो। अब परिथापा हुनुहुन्छ अहिले, परिथापा चिन्नुहुन्छ, परिथापाजीको 8 नम्बर, मेरो 7 नम्बर हो घर।
हो, पैठा म चिन्छु। हो हो हो।
त्यसो हुँदा मैले ऊ बेलामा फेरि के थियो भने यो जातित्व थिएन। हेर्नुहोस् है, जस्तो अहिले आएर मगर, बाहुन, छेत्री, गुरुङ भनेर जति लाए, ऊ बेलामा सर थिएन।
अहिले
म मगरको माझमा जन्मेको मान्छे हुँ। हेर्नुहोस्, त्यसो हुँदाखेरि यो थिएन।
त्यस्तो कुनै यो म ताङ मगर, ताङ बाहुन, ताङ छेत्री, अब त्यसरी भेदभाव अथवा त्यो कसैले होच हेला होच त यस्तो थिएन।
अह केही अह अह केही
एकदम आपसी मेलमिलाप सद्भाव, मगरलाई परेको बाहुनले हेर्ने, बाहुनलाई परेको मगरले हेर्ने, एकदम।
होइन। कति हो कति सर, मेरो लागि त जति मगरहरू जति इमान्दार हुन्छन् हामी बाहुनहरू रहन्छौँ सर। मगरहरू बोलेपछि हामीहरूमा के भयो भने खुट्टा तान्ने प्रवृत्ति आयो। हेर्नुहोस्, पहिला अब यो थिएन जातित्व, जब बहुदल आएपछि यस्तो हुँडलो आयो सर।
ओहो,
हेर्नुहोस् है, पहिला छैन,
अब मैले थोरै कोट्याएँ। उसो भए यसरी यो अहिले जुन यो इतार उतार विभिन्न समूह गुट अब भन्ने कुरा चाहिँ नि बहुदल आउनुभन्दा अगाडि यसो थिएन, थिएन।
अह थिएन सर, थिएन। म छु यी हजुरको सबै नेपाली।
सबै नेपाली।
अझ बिपीले के भने भने सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर पनि मेलमिलाप हुनेदेखि लिएर गरे त्यो मलाई थाहा छ सर। र
अहिले जस्तो धर्मको नाममा जातको नाममा कुनै यो लडाइँ झगडा हुन्थेन।
अह केही जात थिएन सर, ऊ बेला त केही थिएन। जब त्यो बेला म त सर अझ 36 सालको जनमत सङ्ग्रहमा एजन बहन कोही पनि हाम्रा यहाँका मगरहरू निर्दल हुनुभयो, तर मगरहरू धेरै जान्ने हुनुहुन्न सर।
ए
हामीभन्दा मगर बुद्धिमानी रहेछन्, मगर सबै निर्दल भए, हामी बाहुन भन्ने भित्रभित्र सबै बहुदल भइयो।
बौद्धमा लाग्यो हो।
बहुदल भएपछि हाम्रो दमेकमा कोही बहुदलमा फेरि हजुर एजेन्ट भएन, कोही सकेन।
सकेन,
अहिले त यहाँ आएर गफ बडा बडा सबैले गर्लान्, ठुलो कुरा गर्छन्, तर म 36 सालको जन्म सङ्ग्रहमा म एजेन्ट बसेको हुँ सर।
ठुलो कुरा गर्छन्।
त्यहाँ गाह्रो थियो, तर मलाई केही गरेनन्।
त्यहाँ गाह्रो थियो हो।
यो मगरहरूले पिट्छन् अब यिनीहरूले भन्ने पनि थियो, केही गरेनन्। तर बौद्धले जित्छ भन्दा भन्दै अब चाहिँ निर्दलले जित्यो। जितेपछि म फेरि त्यहाँ अब त अहिले मुख लाउन लाएँ अलि है, अब पहिला के काने बौद्धल भएर हिँड्थ्यो यो कुकुर भन्न लाएँ। म डरले म धम्जा मेरो मावली कहाँ गएर म 15 दिन लुकेर आएको हुँ सर,
त्यो 36को जनसङ्ग्रहमा
36 सालको जन्म सङ्ग्रहमा। फेरि म पनि यो देशमा परिवर्तन हुनुपर्छ भन्ने रहेछु भन्ने चाहने मान्छे हुँ म।
भन्ने चाहने मान्छे
हेर्नुहोस्,
अब जुन निर्दल थियो, पञ्चायत व्यवस्था त्यो अब होइन, यसले भन्दा राम्रो बहुदलले गर्छ कि भनेर बहुदलको पक्षमा
त्यो बौद्धले गर्छ कि पक्षमा म केही परिवर्तन हुनपर्छ भन्नेमा थिएँ।
भन्दा त्यो राम्रो हुन्छ कि होइन?
त्यो राम्रो हुन्छ भनेर लाए। फेरि अर्को कुरो के लायो भने कम्युनिस्ट आउँछन् भोलि, धेरै कम्युनिस्ट हुन्छन् यो देशमा। त्यसो हुँदाखेरि राज संस्था मान्ने काङ्ग्रेसले हो, काङ्ग्रेसको रसिदले भनेर कुलराज भन्ने अहिले पनि छन्, उनी सांसद हुन्। हरिप्रसाद सुब्बा भन्ने गैँडाकोटमा पारी आएर मरे र यिनीहरूले मलाई सदस्यता दिलाएका थिए 28 सालमा। त्यसो त म भित्रभित्र लागेको थिएँ सर, तर म के रहेछु त्यसरी म भित्रभित्र लागेँ सर म।
त्यसरी बहुदलमा त्यसरी अब भित्रभित्र लाग्नु भएको थियो।
र तर
तर त्यहाँ त गाह्रो थियो होला नि त्यति बेला पञ्चायती कालमा बहुदलमा लाग्नु त।
ओहो गाह्रो अरे नि, कहाँको ठुलो गाह्रो थियो नि सर, एकदम गाह्रो। अब भाषा भएन फेरि मथित के थियो भने मलाई मेरा मगरहरू हजुरको चाहिने के अरे कर्ण सिंहहरू, प्रताप सिंहहरू, अरू चाहिँ रत्नवीरहरू, यिनीहरू हामीहरूका देवीरामहरू, लीलाराम छन्त्यालहरू, शेरबहादुर क्याप्टानहरू, यिनीहरू सबैले मलाई धेरै माया गर्ने।
माया गर्ने हो। अथवा एजेन्ट बस्ने राजनीतिक काममा चाहिँ उतै सक्रिय रहनुभयो।
त्यो त अब मलाई के भयो भने त्यो बेला म जान्थिनँ सर। अब मणिभद्र शर्मा कणेल, उनले फेरि मलाई धनप्रसादजी तपाईँ जसरी पनि आउनुहोस्, जसरी नै आउनुहोस् भनेर भन्नुभयो। त्यहाँबाट हैरान परेँ, अब सुख पाइनँ, जे काम भए नि गरौँला भनेर म गएँ। उहाँ जाँदा एजेन्ट बस्ने मान्छे नभएर अनि मलाई बोलाएर छन् सर। अब त्यो बेला फेरि माओवादीको ठुलो द्वन्द्वकाल, तर मैले माओवादीलाई पनि दोष लाउनु सर, तर माओवादीले नि मलाई छुनु भएन कि त्यो बेला, हेर्नुहोस् है। र म गएँ, तै कुराकानी त गर्नुभयो, तपाईँले भोलि मेरो उमेरमा थाहा पाउनु होला, अहिले नकराउनुहोस् भने म एजेन्ट बसेर आएको हुँ सर, म 64मा पनि।
64मा पनि।
र अहिले आएर हेर्दाखेरि अहिले बुझ्दै बुझ्दै सुन्दै सुन्दै जाँदाखेरि सर म कतिसम्म बुद्धि नभएको रहेछु भने त्यतापट्टि मैले त धेरै मान्छेहरूले इमान्दार भन्थे सर मलाई, अहिले पनि भन्छन्, अथवा परि थापाजी त उहीँ हुनुहुन्छ होइन, हामी त सँगै बसियो हिँडियो, उहाँलाई सोधे नि हुन्छ।
हो हो हो।
मैले ढाँट्ने भन्ने कुरा जिन्दगी गरिनँ सर। र मैले ऊ बेला सिफारिसको पैसा पनि 20 रुपियाँ लिन्थेँ, तर मैले कसैसँग पैसा लिइनँ।
हो
गरिब थियो दुनियाँ, सब गरिब थियो, र मैले खर्च गरेर काम गरेँ सर, मैले फल पाएको छु।
हो हो।
तर राजनीतिमा बौद्ध लाएर यस्तो होला भन्ने यो कल्पना थिएन।
लागेन।
थाहा मैले त के विचार गरेको छु भने हामीहरूको बागलुङ जिल्लामा जस्तो दमेकमा यो पण्डितहरू पुज्दैन्थे के जैसी बाहुन, मगरहरूले। उनीहरूले उपाध्याय बाहुन पुज्थे सियानाका। तर त्यो पछि हाम्राका कर्णसिंह, प्रताप सिंह, रत्नवीर यिनीहरू सबै भलाहरू जम्मा भएर यो बाहुनले चाहिँ बौद्धले यहाँको बाहुनले बौद्धमा भोट दिएछ, सियानी बाहुनले नि बौद्धमा दिएको रहेछ। भनेपछि बौद्धमा दियो भने यो धर्म नभएको बाहुन यही हो भनेर पण्डित छोडेका हुन् सर। यी हाम्रा छन्चलहरू यहीँ छन्, सोध्नु होला।
भनेपछि अब जसरी त्यहाँका मगरहरू छ नि निर्दलमा थियो र जब त्यहाँका बाहुनहरूलाई चाहिँ नि उपाध्यायहरूले चाहिँ बौद्धमा भोट दिए भनेपछि यी बौद्धल भनेको धर्म छोडेर गए, अब यिनीहरूलाई मान्नु हुँदैन भन्ने कुरा मगरहरूमा
कति यो दिए अरे भन्दा गए हुँदैन, मगरहरूमा आयो। यहीँ छन् उनका छोरा नाति, अहिले यहीँ छन्, धर्म छोडे भन्ने भएर अनि हाम्रै दमेकी जैसी बाहुन पुज्न लाए।
धर्म छोडे भन्ने आयो।
सियानाको अर्कै पञ्चायतबाट पुज्थे, हाम्रा दमेकमा उपाध्याय बाहुन थिएन, उपाध्याय बाहुन उनीहरूले छोडिदिए,
थिएन। त्यसपछि दमेकमा भएको जैसी बाहुनलाई नै पुज्न थाले।
पुज्न थाले यिनीहरू। भनेपछि अहिले मगरहरूले कति लामो होला यिनीहरूको सोच भने। अनि फेरि मान्छे भन्ने एउटा हाम्रा दिल्ली प्रसाद मुखिया भन्ने थिए, तर उनी तालुकदार हुन्, यति सोझा यति माया गर्थे मान्छेलाई। तर उनले भनेको मलाई 36 सालमा भनेको कुरा अहिले पुरा आयो के सर। अहिले मलाई किनभने त बहुदलमा लाउन हुन्न, बहुदल भोलि यस्तो हुन्छ, डाँका फटाएपछि सर्लका माथि जाने छन्, गरिब गुरिया तल रहने छन्, त्यसो हुँदा जुन धनी छ त्यही अघि सर्ने छ, त्यसो हुँदाखेरि बहन बाँच्न हुन्न। अहिले तुलनात्मक हिसाब किताबले इन्डिया गएर आउने यहाँ गर्ने मान्छे एकनाथ छ, भोलि एकजना फटा हुनेमा, एकजना फटा हुनेमा अहिले राजा मात्रै छ, भोलि गएर हजारजना फटा हुने छन्, हजारजना पाल्न पर्ने छ भन्दा सर म चखमन के होला र यस्तो भने। अहिले आएर हेर्दा ओहो म त सर अब त भोगेर आएँ, र तानी छ उता खिचा तानी छ ल हेर्नुहोस्, अब अरू छोड्नुहोस् के, घरको परिवार त हलाउन नसक्ने दिन आए। राम्रो बनाउँछन्, चलाक हराउँछन्। यो त चलाक त होइन नि सर। हजुरलाई मैले केही गाली गरेँ केही भने भने त हजुर हिक्लिनुहुन्छ। अहिले हेर्नुहोस् त, अहिलेको राजनीति हेर्न जानुहोस्, अहिलेको राजनीतिमा अस्ति के के भए कसो भए हेर्दै गएका छौँ हामीले। अहिले आएर फेरि अब उनको खुट्टा तान्ने व्यवहार के हो? फेरि राज संस्था अनिवार्य रहेछ है सर मेरो भनाइमा। जसुकै जेसुकै भनौँ, राज संस्था अनिवार्य किन रहेछ भने राज संस्था भइदियो त यो बाहिर यति पैसा लाने यो के हो त? पैसा लगाएका छन् भने त्यसलाई समाउनुपर्छ, नभए जे पाइ त्यही बोल्नु पाइन्छ। क्या हो राजनीति गर्ने मान्छे? यस्तो पनि हुन्छ राजनीति गर्ने मान्छे? भनेपछि यहाँ भाँड भैलो हो, तर राजाको अनिवार्य खाँचो रहेछ। बिपीले फेरि राज संस्था फाल्न हुन्न भने भनेर म लागेको हुँ सर। त्यसो हुँदा यो सही रहेछ सर, यो
अहिले तपाईँको विचारमा चाहिँ नि यो पछिल्लो घटनाक्रम हेर्दाखेरिमा राज संस्था नेपालको लागि
अनिवार्य रहेछ। बिपीले भनेको ठिक रहेछ। अहिले त्यति यहाँ चित्त बुझाएको छु मैले। सर म त यति खुम्चिएको छु, हामीले गरेर आएका हौँ। पहिलाका अलि फटाहरू थिए भने एउटा दुइटा फटा थिए, धेरै थिएनन् सर, बुद्धिमानी रहेछन्। अहिले रहेछन् सर, म त चक परेको छु। हेर्नु त यो दिनरातिको यो कुरा सुन्नुहोस् त, यहाँ के छ।
दर्शकवृन्द, आज म धनप्रसाद बुवासँग उहाँको जीवन भोगेको कुरादेखि लिएर वर्तमान राजनीतिक समसामयिक घटनाक्रमलाई जोडेर भलाकुसारी गरेँ। यो भिडियो तपाईँहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ जे लाग्छ आफ्नो कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याउनको लागि सेयर गर्नुहोला। हस् त, फेरि अर्को अङ्कमा भेटौँला। हस्, धन्यवाद, नमस्ते।
नमस्ते सर, धन्यवाद।